ठकुरीज्यू। नेपाली चलचित्र क्याप्टेन 2076बाट अभिनय यात्रा प्रारम्भ गरी छोटो अवधिमै नवीन र मौलिक अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँको उपस्थिति र भूमिकाले निकै सकारात्मक ऊर्जा थपेको छ। यहाँको जीवन्त अभिनयले स्वदेश तथा विदेशमा पनि नेपाली चलचित्रलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। जोरदार तालीले उहाँलाई बधाई व्यक्त गरौँ। 2056 साल बाल कलाकारदेखि अभिनय यात्रा प्रारम्भ गरी नेपाली चलचित्र दबावबाट नायिकाको रूपमा स्थापित हुनुभई हालसम्म पनि नेपाली चलचित्र उद्योगमा यहाँले पुर्याउनु भएको योगदानले नयाँ पुस्तामा निकै ठुलो ऊर्जा र प्रेरणा मिलेको छ। मौलिक अभिनय र नवीन प्रस्तुति मार्फत यहाँले नेपाली चलचित्र जगतमा अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ। मौलिक प्रस्तुति मार्फत नेपाली कला र संस्कृति चलचित्र क्षेत्रमा गर्नुभएको विशिष्ट योगदानको उच्च कदर गर्दै यहाँलाई दोस्रो राष्ट्रिय नवदुर्गा सम्मान 2078द्वारा सम्मानित गरिएको छ। सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना। त्यसै गरी अर्को सम्मानको लागि स्टेजमा निम्तो गर्दछु चर्चित अभिनेत्री, सबैकी प्यारी, आफ्नो अभिनयले सबैलाई मन्त्रमुग्ध पार्ने, मलाई पनि मनपर्ने श्री केकी अधिकारीज्यू। नेपाली चलचित्र स्वर 2067बाट अभिनय यात्रा प्रारम्भ गरी सामाजिक कुरीतिका विरुद्ध एवं सामाजिक न्यायका पक्षमा चलचित्र अभिनयका माध्यमबाट यहाँले पुर्याउनु भएको गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, निरन्तरता एवं विद्रोह नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि ठूलो ऊर्जा रहँदै आएको छ। यहाँको योगदानको कदर गर्दै यहाँलाई दोस्रो राष्ट्रिय नवदुर्गा सम्मान 2078द्वारा सम्मानित गरिएको छ। सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना। त्यसै गरी अर्को सम्मानको लागि स्टेजमा निम्तो गरे असाध्यै सशक्त अभिनेत्री श्री सुरक्षा पन्तज्यू। नेपाली चलचित्र अझै पनि 2072बाट अभिनय यात्रा प्रारम्भ गरी सामाजिक कुरीतिका विरुद्ध एवं सामाजिक न्यायका पक्षमा चलचित्र अभिनयका माध्यमबाट यहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साहित्य क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस एवं विद्रोह चेत प्रशंसायोग्य रहिआएको छ। समग्र कला क्षेत्रमा पुर्याउनु भएको योगदानको लागि हामी यहाँलाई दोस्रो राष्ट्रिय नवदुर्गा सम्मान 2078द्वारा सम्मानित गर्दछौँ। सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना। त्यसै गरी अर्को नाम उद्घोष गर्दछु। पहिलो चलचित्रबाटै दर्शकको मन मस्तिष्कमा बस्न सफल, असाध्यै सुन्दर, थोरै बोल्ने तर मिठो बोल्ने श्री साम्राज्ञी राज्यलक्ष्मी शाहजी अभिनेत्री। नेपाली चलचित्र ड्रिम्स 2073बाट अभिनय यात्रा प्रारम्भ गरी छोटो अवधिमै नवीन अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँको उपस्थिति र भूमिकाले निकै सकारात्मक ऊर्जा थपेको छ। यहाँको जीवन्त अभिनयले स्वदेश तथा विदेशमा पनि नेपाली चलचित्रलाई स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। बदलिँदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको परिपक्वताले नेपाली चलचित्र जगतमा अद्भुत अद्भुत आशाको रक्त सञ्चार गराउनु भएकोमा हामी गौरवान्वित छौँ। यहाँलाई यो सम्मानद्वारा सम्मानित गर्न पाउँदा असाध्यै खुसी छौँ। धेरै धेरै धन्यवाद। करिश्मा दिजु र सम्झना दिजु मात्रै भइसक्यो ताली बजाउने, सबैजनालाई ताली बजाइदिन हुन अनुरोध गर्दछु म। त्यसै गरी अर्को नाम उद्घोष गर्दछु, असाध्यै सुन्दर अभिनेत्री, सुन्दर अभिनय गर्ने अभिनेत्री श्री उपसना सिंह ठकुरीज्यू।
नेपाली चलचित्र क्याप्टेन 2076बाट अभिनय यात्रा प्रारम्भ गरी छोटो अवधिमै नवीन र मौलिक अभिनय मार्फत नेपाली चलचित्र जगतमा यहाँको उपस्थिति र भूमिकाले निकै सकारात्मक ऊर्जा थपेको छ। बदलिँदो समाज र मनोविज्ञानको बहावलाई आत्मसात गर्दै अभिनयमा देखिएको यहाँको परिपक्वता र मौलिक सफलताका लागि महत्त्वपूर्ण आधार स्तम्भ हो। हामी यहाँलाई दोस्रो राष्ट्रिय नवदुर्गा सम्मान 2078द्वारा सम्मानित गर्न पाउँदा खुसी छौँ। दीर्घायु, सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना। हामीले 9 जना देवीहरूलाई सम्मान गर्यौँ। असाध्यै खुसीको मोमेन्ट हो यो। जोरदार तालीले उहाँलाई बधाई व्यक्त गरौँ। हाम्रो नवदेवी मध्ये सुस्वास्थ्य दीर्घायुको कामनासहित व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको शुभेच्छा व्यक्त गर्दछौँ। धन्यवाद। 2042 सालबाट अभिनय यात्रा प्रारम्भ गरी नेपाली रङ्गमञ्च, चलचित्र, टेलिचलचित्रको माध्यमबाट सभ्यता र संस्कृतिका क्षेत्रमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, लगाव, सृजनात्मकता र निरन्तर नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि निकै ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ।
दिदी छेक्यो कि?
यहाँको सुस्वास्थ्य दीर्घायुको कामना सहित विशिष्ट योगदानको उच्च कदर गर्दै दोस्रो राष्ट्रिय नवदुर्गा सम्मान 2078द्वारा सम्मानित गरिएको छ। व्यक्तिगत र सामाजिक जीवनमा निरन्तर प्रगतिको कामना। अर्को सम्मानतर्फ जान चाहन्छु। स्टेजमा निम्तो गर्दछु वरिष्ठ अभिनेत्री श्री मौसमी मल्लज्यू। आज धेरैजना खुसी हुनुभएको छ मौसमी दिजूलाई देखेर, धेरैजना खुसी हुनुभएको छ। गुजबम्स आएको थियो मलाई नि उहाँलाई हेरेर।
आयो क्या दिदी क्यामेरामा आयो क्यामेरा।
श्री मौसमी मल्लज्यू वरिष्ठ अभिनेत्री, नेपाली चलचित्र भाग्यरेखा 2046बाट अभिनय यात्रा प्रारम्भ गरी अभिनयका माध्यमबाट नेपाली चलचित्र सभ्यता, संस्कृति र समाज रूपान्तरणमा यहाँले पुर्याउनु भएको अतुलनीय र गुरुत्वपूर्ण योगदानप्रति हामी कृतज्ञ छौँ। जीवनका आरोह अवरोहसँग सङ्घर्ष गर्दै कला र साधनाका क्षेत्रमा यहाँले देखाउनु भएको अदम्य साहस, विद्रोह, चेत एवं समानताको सन्देश नेपाली चलचित्र जगतमा क्रियाशील नयाँ पुस्ताका लागि ठुलो ऊर्जा रहिआएको हाम्रो गहिरो विश्वास छ। यो सम्मान दोस्रो राष्ट्रिय नवदुर्गा सम्मान 2078बाट सम्मानित गर्न पाउँदा हामी निकै खुसी छौँ। यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य।
नमस्कार, धन्यवाद दिन चाहन्छु। एकदम स्तब्ध छु अहिले यो मौकामा र म आफ्नो मन्तव्य यहाँ उपस्थित हुनुभएका यस सभाका सभाध्यक्षज्यू, त्यसै गरेर माननीय पम्फा भूषालज्यू विशेष अतिथिको रूपमा आज यहाँ उपस्थित हुनुहुन्छ, विशिष्ट अतिथिवर्गहरू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गरेर पाल्नुभएका अतिथिवर्गहरू, सञ्चारकर्मी मित्रहरू, चलचित्रकर्मी अग्रज दिदीहरू, दाईहरू, मेरा सहकर्मीहरू र सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। मेरो लागि आजको यो मन्तव्य एकदमै भारी भएर सुरु गर्दैछु म, किन भन्दाखेरि मेरा अग्रज दिदीहरू जोसँग मैले आज यस मञ्चमा सम्मान प्राप्त गरेको छु, दिदीहरूलाई हेर्दै हुर्कदै अगाडि बढ्दै हामीले आज यहाँसम्म पाइला टेकेका छौँ। दिदीहरूले आफ्नो कदम डगमगाइदिनु भएन, आफ्नो कदम नडराई नहिचकिचाई बढिदिनु भयो, जसको कारणले गर्दा आज हामी यस मञ्चमा यस माइकको अगाडि शिर उच्च राखेर बोल्ने दक्षता र क्षमता राख्दछौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। दिदीहरू, मलाई थाहा छ आजको समय त कति गाह्रो छ, कति अप्ठ्याराहरूको सामना गर्नुपर्छ भने जुन बेलामा महिलाहरूको उपस्थिति यस क्षेत्रमा एकदमै विरलै थियो, त्यस बखत दिदीहरूले कति चिजको सामना गरेर यहाँ आउनुभयो होला, त्यो अकल्पनीय छ मेरो लागि र शब्दमा वर्णन गर्न पनि म सक्दिनँ होला सायद। त्यस बखतदेखि अहिलेसम्म त्यो पाथ वेभ गरिदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज यहाँहरूसँगै यो सम्मान ग्रहण गर्दाखेरि यसले मलाई छुट्टै ऊर्जा प्रदान गरेको छ र यहाँहरूको योगदानको म पनि सदैव सम्मान गर्दछु। र सँगसँगै मेरो समकालीन मित्रहरू नीता र सुरक्षा, I think समकालीन नै हो, केही वर्ष तल माथि होला, यहाँहरूको योगदानको पनि म यहाँ सम्झन चाहन्छु। किन भन्दा जति बेला हामीले सुरु गऱ्यौँ त्यति बेला पनि समय सहज थिएन।
र एउटा बलियो आधारको रूपमा डगमगाउँदै डगमगाउँदै हामीले पनि स्टार्ट गरेका थियौँ र त्यति बेला यहाँहरूको उपस्थितिले थप ऊर्जा हामीलाई प्रदान गरेको थियो, मलाई भनौँ अझ। र पहिलो पुस्ताको दिदीहरूको कुरा गर्नुपर्दाखेरि मेरो आँखा अगाडि सबैजना हुनुहुन्छ र आज सम्मान सँगसँगै प्राप्त गरेका दिदीहरू चैत्यदेवी दिदी, लक्ष्मीगिरी दिदी, शर्मिला मल्ल दिदी, मौसमी मल्ल दिदी, यहाँहरूका चलचित्र हेर्दै हेर्दै हामी हुर्किएका हौँ। कति कथाहरू सुनेका छौँ हामीले सङ्घर्षका, सफलताका, र यसलाई यहाँहरूले केही कदम पनि नडगमगाइकन हामीलाई यहाँसम्म डोराइदिनु भएकोमा फेरि पनि एकपटक म धन्यवाद दिन चाहन्छु। र अब भने म पछिल्लो पुस्ताको कुरा गर्न चाहन्छु। यो पुस्ता, जुन पुस्तालाई अहिले साम्राज्ञीजी अनि हाम्रो उपासनाजीले रिप्रेजेन्ट गर्नुभएको छ आज, र यहाँहरूको म सदैव फ्यान छु, यहाँको काम अत्यन्त मनपर्छ मलाई र तपाईँ अनि हाम्रो जेनेरेसनको अझै अभिभारा छ जस्तो लाग्छ मलाई। हामीले अझै पनि यो क्षेत्रलाई चलायमान बनाउन, हाम्रो क्षेत्रलाई अझ उच्च दर्जामा पुर्याउनको लागि ठुलो भूमिका निर्वाह गर्न आवश्यक छ। र आज यहाँ विभिन्न पुस्ताको कुरा गरिराख्दाखेरि हाम्रो क्षेत्र अझै महिला मैत्री हुन अझ आवश्यक भएको कुरालाई चाहिँ म सशक्त रूपले जोड दिन चाहन्छु। किन भन्दा भावी पुस्ताहरू जो यस क्षेत्रमा आउन चाहन्छन्, जो यो क्षेत्रलाई सुनिश्चित होस् आफ्नो भविष्य र म चाहिँ सुरक्षित तरिकाले यो क्षेत्रमा आफ्नो भविष्य देखाउँ भन्न चाहन्छन्, उहाँहरूको लागि चाहिँ हामीले यो क्षेत्र अझै सम्मानित पार्न, अझै सम्माननीय बनाउन आवश्यक छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि जतिखेर हामीले सुरुवात गऱ्यौँ त्यतिखेरको अप्ठ्याराहरू आफ्नो ठाउँमा होलान् र त्यसलाई हामीले सामना गर्दै गर्दै गएका छौँ। आजको दिनमा केही हदसम्म हामी खुलेर सपना देख्छौँ। कति महिला दिदीबहिनीहरू आज पनि यस क्षेत्रमा आफ्नो सपना कोरिरहेका छन्। उहाँहरूले त्यो सपनालाई एकचोटि कोरेर फेरि मेटाउन नपरोस्, उहाँहरूले यो सपना देखिसकेपछि फेरि दोहोऱ्याएर सोच्न नपरोस्। त्यसकारण पनि यस क्षेत्र अझै सम्माननीय हुन आवश्यक छ। उहाँहरूलाई सम्माननीय ढङ्गले यस क्षेत्रमा पूजनीय हिसाबले आजको दिन मात्र होइन, हर हमेसा उहाँहरूलाई सम्मानित गर्न सकियो भने चाहिँ उहाँहरूले यो क्षेत्रमा पनि एकदम खुलेर आफ्नो सपना देख्न सक्नुहुन्छ। र अर्को कुरा चाहिँ हामीले जहिले पनि समान श्रमको समान कदर हुनुपर्छ भन्ने कुराहरू गरिरहेका हुन्छौँ, तर हामी सबैलाई जग जाहेर छ आज, यसलाई मैले उल्लेख गरिरहन आवश्यक छैन होला। हामी सबै महिलाहरू उति नै श्रम गर्छौँ होला, तर त्यही रूपमा उचित कदर हामीले पाएका छैनौँ र त्यसलाई पनि हामीले आजको दिनमा उठाउन र त्यो बाटो खोलिदिन आवश्यक छ, जसको कारणले गर्दा आज यस मञ्चमा म उभिएर यो सम्मान ग्रहण गरिराख्दाखेरि यो क्षेत्र पनि उत्तिकै सम्माननीय बनोस्, ताकि सबैजनाले खुलेर सबै महिला दिदीबहिनीहरूले सपना देख्न सक्नुहोस् र साथसाथै आफूले गरेको समान श्रमको समान कदर प्राप्त गर्न सक्नुहोस् भन्ने कुरालाई यहाँ अलिकति जोड दिन चाहन्छु। र दसैँको मुख अगाडि मात्र होइन, 9जना मात्र होइन, सम्पूर्ण महिलाहरू हाम्रो देशमा सम्पूर्ण कुनामा रहेका महिलाहरू जसले कला क्षेत्रमा आफ्नो सपना देख्नुहुन्छ, उहाँहरू सम्पूर्ण सधैँ नै सम्माननीय हुन सक्नुहोस् भन्ने कामना पनि गर्न चाहन्छु। र दसैँको छेकोमा छौँ हामी, आज हामी सुरुवाती दिनमा छौँ, घटस्थापनाको दिन भइसकेको छ। यो बडा दसैँले सम्पूर्ण यहाँ उपस्थित सम्पूर्णको जीवनमा हर्षोल्लास थप्न सकोस् र यो बाहिरी शत्रु भनौँ अथवा यो बाहिरी भाइरसलाई हामीले पराजित गर्न सकौँ। र त्यति मात्र नभएर हामीभित्र पनि एउटा द्वन्द्व चलिरहन्छ, हामी बाहिर पनि एउटा द्वन्द्व चलिरहन्छ, महिषासुरमय द्वन्द्व। त्यो द्वन्द्वलाई हामी सदैव पराजित गरिराख्न सकौँ, त्यसमाथि सधैँ विजय हासिल गरिराख्न सकौँ। यहाँहरू सम्पूर्णमा बडा दसैँ 2078 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
नारी आफैमा दुर्गा हो। तपाईँलाई कस्तो लाग्छ आफू दुर्गा कहिलेकाहीँ दुर्गाको रूप कहिले कुन बेला तपाईँमा आउँछ?
दुर्गाको रूप भनेको हामीले भयङ्कर उसलाई मात्र नभनौँ होइन, रिसमा मात्र जाग्ने दुर्गा काली नभनौँ। दुर्गाको रूप इमोसनमा पनि आउँछ, दुःख हुँदाखेरि पनि आउँछ, कुनै समस्या पर्दाखेरि पनि आउँछ, तर हर समस्यासँग लड्न सक्ने क्षमता उत्पादन भएर पनि आउँछ दुर्गामा। त्यो सिचुएसन सिचुएसन फरक फरक पाइला पाइलामा आउँछ दाइ।
कस्तो लागिरहेछ आज दुर्गाको रूपमा सम्मान पाएर दसैँ नजिकै रहेको बेलामा?
मेरो अनुहारमा धेरै खुसी देखिराख्नु भयो होला सबैले होइन, त्यो म वर्णनै गर्न सक्दिनँ।
जुन देवीको नवदुर्गा नौवटा देवीको नामबाट हामीलाई सम्मान गर्नुभएको छ, विशेष गरी त रेजिना इन्टरटेनमेन्टलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु, राष्ट्रिय सम्मान गरिदिनु भएको छ होइन। र आफूभन्दा अग्रज सिनियर दिजूहरूसँग, सिनियर म्यामहरूसँग हामी आफैले त्यो प्रमाणपत्र लिँदा, त्यो सम्मान लिँदाखेरि चाहिँ एकदम गौरवको फिल एकदमै हुन्छ नि, यति प्राउड फिल भइरहेको छ कि साँच्चीकै हामी भाग्यमानी रहेछौँ। पछिको जेनेरेसन के हुन्छ थाहा छैन, तर हाम्रो जुन जेनेरेसन छ त्यो चाहिँ साँच्चीकै भाग्यमानी रहेछ। उहाँहरू सँगसँगै हामीले चाहिँ त्यो सम्मान पाउन सफल भयौँ।
ओके, दसैँ आजबाट सुरु भइसकेको छ। सो यसपटकको दसैँ के छ त विशेष?
यसपटकको दसैँ केही पनि छैन, नर्मल छ होइन। सभ्य र भव्य हिसाबले चाहिँ दसैँ सधैँ मनाइरहेका हौँ र त्यसरी नै मनाउने जमर्को गरेका छौँ। घर गएर, आफ्नो हेटौँडा घर गएर।
सो म्याम हुन्छ नि, नवदुर्गाको अवतार 9वटा चेन्ज गर्नुहुन्छ होइन, तपाईँ चाहिँ आफ्नो लाइफमा कतिचोटि चाहिँ हुन्छ नि लाइक यसरी यो रूप चाहिँ धारण गर्नुभएको छ सिचुएसनहरू अनुसार हामीले हुन्छ नि?
सिचुएसन अनुसार धारण गर्नुपर्छ, किन पर्दैन? अन्याय र अत्याचारको विरुद्ध कहिलेकाहीँ लड्नुपर्छ होइन। महिलालाई त झन् पाइला पाइलामा लड्नुपर्छ नि, त्यतिखेर चाहिँ त्यो रूप धारण गरिन्छ होला। आफ्नो परिवारलाई परेको समस्यासँग लड्न सक्ने पनि एउटा महिला नै हुन्छ, त्यतिखेर रूप धारण गर्न सकिन्छ होला। र अर्को कुरा भनेको सबैभन्दा ठुलो कुरा आफ्नो शरीरबाट कसैलाई जन्म दिनु होइन र। मान्छेले मान्छे जन्माउनु भनेको त ठुलो कुरा हो नि, त्यही पनि नारीले त्यतिखेर दुर्गाको रूप धारणा गरिन्थ्यो होला। तर सबै चिज छ, नारीमा धेरै प्रकारका चिजहरू छन् जो दुर्गाको रूप धारणा गर्छन्।
पक्कै पनि। सो म्याम दसैँ विशेष छ, अब दसैँ पनि नजिक नै छ, सो हामी दसैँ रिलेटेड पनि कुरा गर्छौँ। सो यसपालि के छ हजुरको प्लान र मन्दिरहरू जाने गर्छ दसैँमा होइन, हजुरको त्यस्तो?
यसपालिको प्लान छ, म यसै त आध्यात्मिक मान्छे परेँ, पूजापाठमा मलाई एकदमै विश्वास लाग्छ होइन, म आनन्द पनि लिन्छु, सन्तुष्ट पनि हुन्छु त्यो चिजले गर्दाखेरि। पूजापाठ जान्छु म, 9 दिनै म मन्दिर जान्छु। आज मैले बिहानदेखि अहिलेसम्म केही पनि खाएको छैन, म बिहान मन्दिर जान भ्याएको छैन, अब गएर चाहिँ पूजा गरेर चाहिँ अब म केही खान्छु।
Oh my God.
दसैँको दिन चाहिँ सुरुवात कसरी हुन्छ हजुरको?
दसैँको दिन अब सुरुवात भनेको फुलपाती दिनदेखि चाहिँ अझै बेस्ट माहौल दसैँको लाग्छ। जस्तो त्यहाँ माहौल हुन्छ नि एक किसिमको, सबै परिवारजन भेटघाट, अनि जमरा राखेको त्यो जमरा बढ्दै गरेको त्यो इन्भाइरोमेन्ट, अनि भाइ बहिनीहरूले चाहिँ अब कपडा किन्न जाउँ, सपिङ किन्न गर्न जाउँ भन्ने त्यो इन्भाइरोमेन्ट बहुत रमाइलो लाग्छ।
सो म्याम सानो बेलाको दसैँको कुरा सम्झिनु ल, दसैँ बेला सानोको।
सानो बेलाको त लास्टै रमाइलो हुन्थ्यो, अहिलेको दसैँ त के रमाइलो होला र। सानोमा टिकाको महत्त्व भन्दा पनि पैसाको महत्त्व हुन्थ्यो, दक्षिणाको होइन। राम्रो लाउन पाए हुन्थ्यो, मामा घर जान पाए हुन्थ्यो। अब नबनेको मान्छेहरूलाई पनि हुन्छ नि आफन्त बनाउनु मन लाग्थ्यो, टिका लगाइन्थ्यो भनेर। एकदमै रमाइलो किसिमको माहौल हुन्थ्यो।
सो म्याम त्यो टाइममा अब हुन्छ नि बुवा मम्मीले दसैँको बेला मात्र हामीलाई नयाँ कपडा किनिदिनुहुन्थ्यो, त्यो टाइममा मात्र हामीले नयाँ लुगा लगाउनु पाउँथ्यो र त्यो मिठो खाने हुन्छ नि, त्यसलाई लिएर चाहिँ कतिको एक्साइटेड बस्नुहुन्थ्यो?
त्यसलाई लिएर एकदमै एक्साइटेड बस्थेँ म, किनभने एउटा साधारण फ्यामिलीबाट आएको मान्छे, धेरै लुगाहरू पनि हामीलाई किन्ने थिएन त्यति, लगभग एक वर्षमा दुई तिनवटा लुगा मात्र हामीले लाउँथ्यौँ होइन। दसैँमा नयाँ लुगा लाउन पाइन्छ भन्ने हुन्थ्यो। र सबै चिज इमोसनहरू धेरै चिजहरू जोडिएको छ दसैँमा चाहिँ पहिला चाहिँ। तर अहिले सम्झेर हेर्दाखेरि त्यो पहिलाको दिनै रमाइलो थियो, राम्रो थियो जस्तो लाग्छ। भगवान् आएर तँलाई चाहिँ के चाहिन्छ भनेर सोध्नुभयो भने मलाई मेरो त्यो बालापन लौटाइदिनु, जुन कुरामा स्ट्रेस छैन, जुन कुरामा भोलिको मतलबै छैन, मात्र आजको दिन हामी रमाइरहेका हुन्छौँ। दसैँमा स्पेसली म रमाउँथेँ।